कान्छा आउँछु भन्थ्यो, खोइ अहिलेसम्म आइपुगेन। टाइम त यही हो, फेरि के भेट्ने भन्थ्यो, उठेको पनि पारै भएन। खोइ चिया पसलमा गएर कुर्नु पर्यो, चिया पनि खानु पर्यो, कुर्नु पनि पर्यो।
अर्जुन, मैले तिमीलाई धेरै विश्वास गरेको छु, कतै तिमीबाट घात त हुँदैन नि?
के कुरा गरेको कान्छा, तिमी त मेरो सानैदेखिको साथी होइन र? तिमीलाई म कसरी विश्वासघात गर्छु होला र भन त?
मैले तिमीलाई पुरै सघाउँछु भन्दा भन्दै तिमीले अरू कसैलाई बुहारेको हौ र?
मैले तिमीलाई भनिसकेको छु त कान्छा, अब म कसको भर पर्छु होला र? बरु जाउँ, कुन चाहिँ घर हो त्यो हेरिहालौँ। कान्छा जति सक्यो छिटो गरेर घर सारिहाल्नुपर्छ।
ल त्यसो भए घर यतै पर्छ, ल हिँड नि त हेर्न जाउँ। ल अर्जुन, घर चाहिँ यही हो।
ओहो कान्छा, घर त साह्रै राम्रो पो फेला पारिछस् त। बरु मान्छे बोला न कता छन्।
घरमा त कोही छैनन् जस्तो छ, तालचा पनि लगाएको रहेछ। ल अर्जुन, घर चाहिँ यही हो। अब आज तालचा लगाएको रहेछ, अब घरबेटी रहन्छन्, अब भोलि हामी मालपोतमै भेटौँला।
ल हुन्छ कान्छा, म पनि भोलिलाई चाँजो माँजो मिलाउनलाई घरैतिर जान्छु। भोलि बिहान सबेरै आउनुपर्छ है, कान्छा पनि आउनुपर्छ है त्यसमा।
ए हुन्छ, म पनि लागेँ।
लु जाउँ, ल।
ल।
दाजु, अस्ति मैले भनेको काम के भयो?
भर्खर अर्जुनलाई एउटा घर देखाएर आएँ, उसले मन पराएको छ, पास पनि गर्ने भनेको छ, त्यही भयो हुन्न र?
त्यसो भए त सानो बाबाले हेरे घर भएदेखि त भइहाल्यो नि, हामीलाई अर्को किन चाहियो त?
ल भइगयो नि त। अब त्यसो भए मेरो घरमा जाउँ अनि चिया खाएर फेरि लागौँला।
यो लुगा त
के यो लुगा?
आमा
तैँले घरको इज्जत माटोमा मिलाउनु भएछ होइन? नत्र के त धोती लाएर यहाँबाट निस्किएको मान्छे कुर्ता सुरुवालमा सजिएर आएकी छेस् त। अनि छोरी खोइ खोइ
यति आउनु भएको थियो, घरै फर्किनु नै भएन।
ढाँट्दैछस्, कहाँ लगिस्?
छोडिदिनु न, दुखिसक्यो।
तँलाई त मैले जानेको छु।
चण्डिका,
छोड चण्डानी छोड।
के गर्नुभएको आमा?
मैले तिमीलाई के गरेको छु र? आमा समानको सासूलाई यस्तो भुताल्न तँलाई लाज लाग्दैन?
काम छैन तिमीहरूको?
आमा, मैले तपाईँलाई के गरेको छु र?
पुष्पा, के गरे कि तिमीले आमालाई किन भुताले कि?
बुवा, मैले केही गरेको छैन, सबै आमाले नै हो।
तिमी यतिसम्म छौ भन्ने सोचेको पनि थिइनँ। झन् घरमा गएर झगडा नगरिकन बस भनेको त के नाटक गरेको यो? आमाले के गरेर त्यस्तो?
साँच्चै भनेको आमा, हजुरले आफूले आफूलाई किन ढाँट्नुहुन्छ?
अहिले सबैजनाको अगाडि मलाई नराम्रो बनाउन खोज्दैछस् होइन? खुब नाटक गर्दैछस्, गइहाल्नु।
जाऊ आमा, अर्काको घर झगडामा के बस्नु।
ए पख त, चिया त खाएर जाऊ।
पछि आएर खाउँला दाजु।
आमा, हाम्री भाउजू किन यसरी परिवर्तन हुनुभयो है?
पहिला बिरालो जस्तै मान्छे अहिले कसले उचाल्यो बाघ बनेर हामीलाई आक्रमण गरिछ। यसलाई ठिक पार्न मैले जानेको छु, तैँले पिर नगर।
के जान्नु आमा, भाउजूले केही नराम्रो गर्नुभयो भने हाम्रो जाने ठाउँ कहीँ पनि छैन।
त्यसले के गर्न सक्छ र? त्यसको सेकी झार्ने उपाय छ मसँग।
आमा, मलाई त डर लागिरहेछ। महतुरीले परिवार पाएँ भनेर ढुक्क भएकी थिएँ, तर
छोरी, त मेरो लागि सबै थोक होस्। म आफूले दुःख पाएर पनि तँलाई म खुसी राख्छु।
आमा, म पनि त हजुर भएर ढुक्क भएको छु। न्यानो काख पाएको महसुस गरेको छु।
तँलाई भाउजूले केही भनी भने त नबोल है, त चुप्प लाएर बस। तँलाई केही भनी भने मलाई चित्त दुख्छ, त्यसलाई म ठिक पार्छु।
दुवै मिलेर सामना गरौँला। अहिलेलाई कजिनी आमाकोमा जाउँ। आमा, मेरो एउटा काम छ, म त्यहाँ गएर आउँछु। हजुर चाहिँ कजिनी आमाकोमा जानुहोस् है।
ए ल ल, छिटै आऊ ल।
गोफलेजी, ए गोफलेजी,
सुर्पेजी, सासै नफेरि कस्तो तपाईँले बोलाइरहनु भएको छ? पहिला यता बस्नुहोस् अनि कुरा गरौँ न।
बस्नु। गोफलेजी, तपाईँ यता आएर बसिरहनु भएको रहेछ। मैले तपाईँलाई गाउँभरि खोजेँ,
मलाई के कामले खोज्नुभयो, किन खोज्नुभयो? आफूलाई यहाँ कस्तो तनाव भइरहेछ,
फेरि आज मलाई ती केटीहरूले भेटेर झन्नै मारेका, अरिङ्गालको गोलो खन्ने जस्तो खन्ने र हेर्नु त मेरो यो हालत बनाइदिए, केही नगरिकन। अनि त्यहाँबाट बल्ल बल्ल बचेर फुत्केर भाग्दै आउँदै थिएँ। अनि यता बाटोमा मैले अचम्म कुरा देखेँ नि,
के देख्नुभयो त्यस्तो भन्नु त? जरुरी कुरा हो कि के हो?
तपाईँ यसरी बिरामी आमाको लागि भनेर पैसा खोज्दै हिँड्नु भएको रहेछ। बिचरी बिरामी आमालाई ती पुष्पा भाउजूले काममा दलाएर हैरान छ। मैले यहाँ आँखाले देखेर आएको।
होइन सुर्पेजी, तपाईँ के भन्नुहुन्छ? पुष्पा भाउजूले मेरी आमालाई काममा दलाइन्, कसरी त्यस्तो गरिन् होला र? बिचरा ती पुष्पे भाउजू आफ्नै सासूबाट पीडित छिन्।
मान्छे आफू एकतिर हेर्ने पनि हामी जस्तो सोझालाई अर्कोतिर हेर्छन्।
सुर्पेजी, तपाईँको भनाइको अर्थ चाहिँ के हो? ती पुष्पे भाउजू पनि त्यस्तै रहेछन् र?
तपाईँ पुष्पा भाउजू भनेर बसिरहनु, पुष्पा भाउजू त महारानी जसरी ठिमी ठिमी परेर हिँडिरहनु भएको थियो। अनि तपाईँको आमा बिचारी गदाले भारी बोकेका जस्तो गरी यत्रो ठुलो भारी बोकेर नोकर्नी जसरी हिँडिरहनु भएको थियो। बिचरा मैले यिनै आँखाले देखेको त हो नि, तपाईँलाई म ढाँट्छु र?
म चाहिँ भने आमाको उपचार कसरी गरौँ भनेर पैसा खोजेर थाकेर यहाँ बसेको, ती पुष्पा भाउजू त्यस्तै रहेछन्। सुर्पेजी, जाउँ घर, तिनलाई कसरी बिजोत गर्नुपर्छ भन्ने कुरो मैले राम्ररी जानेको छु।
ओहो, उसलाई त ठिक पार्नुपर्छ।
राधिका नानी, ए राधिका नानी, ढोका त खुल्लै छ, कता जानुभएछ खै? राधिका नानी, ए राधिका नानी,
ए काइँली आमा पो आउनु भएछ।
ए पवित्र दिदी पो आउनु भएको रहेछ। नमस्कार दिदी।
नमस्कार।
अनि कहिले आउनु भएको?
हिजो आएको सन्चै छु।
सन्चै हुनुहुन्छ? ए
काइँली आमा आउनुहोस् न यता बस्नु। काइँली आमा के कति कामले आउनु भएको थियो कुनि, धेरै पछि पो आउनुभयो त।
हातमा पैसो छैन, ऋण तिर्न छ, अनि कसरी मुख देखाएर आउँ त नि म?
पैसा मात्रै ठुलो होइन नि काइँली, सम्बन्ध राम्रो हुनुपर्छ। पैसा त खाँचो टार्ने कुरा न हो, हुँदा दिने नहुँदा लिने।
हो त नि, दिदीले भन्नुभएको कुरा ठिकै हो त, किन आत्तिनु भएको काइँली आमा?
राधिका नानी, आम्दानी पनि केही छैन, ऋण तिर्न गाह्रो भयो, अनि यही घरमा काम दिनुहुन्थ्यो कि भनेर आएको।
दिपाले काम गर्ने हो र हाम्रो घरमा?
दिपाको लागि होइन नानी, मेरै लागि हो। दिपाले त घरको काम गर्न केही पनि जान्दिन, सबै मैले गर्ने हो।
होइन, के कुरा गरेकी काइँली, अब यो बुढेसकालमा आनन्दले बसेर खाने बेलामा काम खोज्दै हिँडेकी छौ त।
के गर्ने दिदी, घरको परिस्थिति र अवस्था यस्तै भएपछि के लाग्दो रहेछ र?
होइन काइँली आमा, तपाईँलाई कसरी घरको काम गर्नु भन्न सक्छु र, बिस्तारै तिर्नु होला नि ऋण त।
काजी साहबले आजै तिर भोलि तिर भनेर कराउनु भएको छ, गर्ने के मैले अब?
बरु म काजी साहेबलाई भन्छु ऋणको लागि नअत्ताउनु भनेर।
राधिका नानी, यता आउनु त, एउटा कुरा छ। त्यही हो, मैले चाहिँ सुनेको कुरा भनिदिएको ल है, अरू मैले चाहिँ सुनेको कुरा भनिदिएको, म गएँ।
चण्डिका,
जाऊ, त्यसलाई मैले जानेछु।
काइली आमा, आमा छोरी नि नुन खा कुखुरा जसरी झोक्राएर हिँड्नु भएको छ, के भयो क्या?
त्यस्तो केही होइन गोप्ले, पीडा सबैको आफ्नो हुन्छ, तर के गर्नु, सबैलाई भन्दै हिँड्ने कुरो पनि त होइन क्यारे।
काइली आमा, तपाईँलाई पनि कसैले नोकर जस्तै बनाएको छ कि क्या हो काइली आमा?
हो तर आमा के हो यो घर आँगन यस्तो फोहोर हुन्छ? छोरी चेली भएको घर पनि यहाँ कुखुराको चल्लो पार्न ल्याएको छ। पल्लो घरमा कुखुराको बच्चाहरू छ, लिएर आउने।
काइली आमा, काइली आमा, ए काइली आमा, तपाईँ त टोलाउन थाल्नुभयो त सुरुप्प पारेर।
तपाईँहरू आफ्नो बाटो लाग्नु न, हामीलाई किन जिस्काउनु भएको?
दिपा, तिमीहरूलाई हामीले जिस्क्याएको होइन, मलाई यहाँ कस्तो रिस उठ्या छ क्या।
रिस उठेको? कसले रिस उठायो फेरि गोफ्ले दाइलाई?
ती पुष्पा भाउजू छिन् नि, हो तिनीले रिस उठाएकी हुन् के गोफ्लेलाई।
ती पुष्पे भाउजूले मेरी आमालाई नोकर जस्तै गरेकी रहेछन्, तिनीलाई ठिक गर्न हिँडेको हामी, तिनी चाहिँ मालिक बनेर मेरी आमालाई नोकर्नी बनाउँदै रहेछन्। कस्तो रिस उठिरहेको छ क्या।
पुष्पाको त सन्तानै खराब सबै। त्यो चण्डिका झन् गाउँ भडुवाई, त्यो चण्डिकासँग त मैले पुरानो बदला लिन छ।
चण्डिका काकीलाई?
चण्डिका काकी त्यस्ती छैनन्। चण्डिका काकीलाई केही नभन्नु, चण्डिका काकीले हामीलाई कस्तो मुया गर्छिन्।
यहाँ आमा यस्तासँग गफ गरेर के गर्नु, जाउँ अहिले भाउजूले मार्नुहुन्छ।
ल हिँड आऊ।
यो हरिको बहिनीको पनि खुब पखेटा पला जस्तो छ, यसलाई ठिक पार्नुपर्छ, बुझ्नुभयो?
सुर्पेजी, यो हरिको बहिनी पनि त हाम्रो पनि त बहिनी हो, तर पनि केही छैन, यसको लागि पछि केही सोचौँला। तर आज जसरी त्यो पुष्पे भाउजूलाई ठिक पार्नुपर्छ। हिँड्नुहोस्।
हो हो, गइहाल्नु, फेरि अलि त गइहाल्छन् फेरि।
हजुर कहाँ पुगेर आउनुभएको?
तिमीहरूलाई अघि भनेको होइन म घर हेर्न जान्छु भनेर।
घर कस्तो रहेछ त सानो बुढा, हजुरलाई मन पर्यो?
साह्रै राम्रो घर रहेछ, मैले त हेरेर पनि आइसकेँ, मलाई त साह्रै मन पर्यो घर।
अनि पास गर्ने कुरा के भयो त नि?
भोलि जाने हो नि पास गर्न, तिमी पनि जानुपर्छ, तिम्रै नाममा पास गर्ने हो।
अस्ति नै मायाको नाममा पास गर्ने भन्नुभएको थियो त।
बिहे गरेर पराई घर गइसकेकी छोरीको नाममा नगरौँ पास, पास त तिम्रै नाममा गर्नुपर्छ।
माया दिदीको नाममा त अहिले पास नगरेकै राम्रो होला घर।
पछि पाउने भनेको त आखिरमा उसैले त हो नि।
त्यो घरको घरबेटी भेट्नु भयो त?
भेट भएन, बाहिर गएका रहेछन्। सबै कुरो कान्छाले मिलाइसकेको हुनाले लौ त भनेर आएँ।
अर्काको मात्रै धेरै भर पर्नु हुँदैन नि, कान्छा दाइले नाफा खालान् र हामीलाई डुबाउलान् फेरि।
कान्छा मामाले धेरै नाफा खालान् जस्तो छ, बरु एकचोटि हामी आफै गएर घरबेटीसँग कुरा गरौँ न।
पर्दैन छोरी बुझ्न जानलाई, सबै कुरो ठिक्क बनाएर आएको छ। तिमीहरूले चिन्तै लिनु पर्दैन, कान्छाले त्यसो कदापि पनि गर्दैन। कान्छा मेरो सानैदेखिको साथी हो।
खै मलाई त त्यति विश्वास लाग्दैन।
ल ल ल, भइगयो, अब घर जाऊँ।
जाउँ जाउँ।
हेर केटा, म यहाँ नहुँदा सब चारो चिकन रहेछ व्यवहार चाहिँ। रवि
बा गरे
भाग्यमानी भएस्। होइन त यतिका दिन कहाँ गएको थिइस्?
म 2-4 दिन सहर जाँदा तपाईँलाई पिर भयो, अनि यतिका वर्षसम्म तपाईँ गाउँबाट हराउँदा हाम्रो के हालत भयो होला, केही सोच्नु भएको छ?
म कतै हराएको छैन, बाध्यता र परिस्थितिले मलाई बाँधेर राखेको थियो, जुन कुरा मैले भन्न सकेकै छैन।
सम्राट बाबु, तपाईँले आफ्नै बाबालाई पनि कति नराम्रोसँग प्रश्न गर्नुभएको।
अनि यतिका वर्ष मेरो बा कहाँ जानुभयो, के गर्नुभयो, कहाँ बस्नुभयो, त्यति सोध्ने मेरो अधिकार छैन? ह?
छोरा, तेरो अधिकार सब कुरामा छ, तर यो कुरा नसोध। हाम्रो जीवनको यो 5 वर्ष बिर्सिएर पनि बल्झाउने कोसिस नगर। यदि यो कुरा बल्झियो भने हामी परिवारबाट कोही पनि खुसी रहन सक्दैनौँ।
काइसाब कुरा सही हो सम्राट बाबु, अब सबै पुरानो कुरा बिर्सेर अगाडि बढ्नै यो परिवारको लागि भलाइ हो।
उहाँले भनेको कुरा पनि एकदम ठिक हो।
ए भनेपछि यो सब कुरो तपाईँलाई थाहा छ, उहाँको पहिलाको वास्तविकता के हो भनेर? भन्नुहोस् बुवा, के हो वास्तविकता? सम्राट, तसबेला ठुलो स्वर गरेर मेरो स्वर दबाउने कोसिस नगर्नु। भन्नुहोस् के हो वास्तविकता? भोलि भने नि आज भने नि भन्नै पर्छ।
ए सम्राट पनि आइपुगेछ त। आउन पा छैन, बाउ छोराको के हो ठुलो ठुलो स्वर? जाउँ भित्रै गएर गफ गर्ने।
काइसाब म चाहिँ गएँ।
ल। हेर हेर यो कुलङ्कार कहाँ गयो भनेको त बच्चाले यहाँ गिटी खेलाएर बसिरहेको छ।
बा, म यहाँ किन बसेँ तपाईँलाई के थाहा? मैले काम पाएँ नि, अब काम के खोजेमा थिएँ, काम भेटिसक्यो नि।
ए काम पाएको भए त राम्रै भयो त। केमा काम पायो बाबु? जेमा पाए पनि इमान्दार साथ काम गर्नु है बाबु।
ल कस्तो कुरा गरेको अर्जुन बा तपाईँले नै भन्नुभएको होइन जागिर दिन्छु भनेर, मालपोतमा जग्गा पास गर्नु छ त्यसैको कमिसन दिउँला भनेको होइन?
सागर बाबु, काम पाउनु जागिर पाउनु त्यो होइन नि। मैले एउटा घर पास गर्दै तिमीलाई कमिसन दिँदा त्यसलाई जागिर भनिँदैन नि सागर बाबु।
अर्जुन बा, मैले पनि काम नखोजेको कहाँ हो र? जहाँ गए पनि जसलाई भने पनि काम नै पाइँदैन, म के गरौँ त? अब बाटोमा हिँडेर काहीँ काम पाउने होइन।
पछि बुढेसकालको सहारा होला भनेर तँलाई खाइ नखाइ पढाएँ, यसको मतलब के रह्यो र? हातमा उच्च शिक्षाको प्रमाणपत्र बोकेर के नापिस है कुलङ्कार?
म जागिर खोज्न कहाँ जाउँ बा? जहाँ गए पनि खाली हात नै फर्किन पर्छ। त्यो उच्च शिक्षाको प्रमाणपत्रले पनि केही नापेन बा।
जागिर पाइन भनेर भौतारिँदै निराश भएर हिँड्नुभन्दा त कृषिको पाटो पनि छ, व्यापार व्यवसाय पनि गर्न सकिन्छ, त्यसो पनि गर्न सकिन्छ नि सागर बाबु।
मैले भनेको मानिस खेतबारीमा तरकारी फलफुल लगाएर व्यापार गरौँ भनेर भनेको पेट पुच्छर लागेन।
बेमौसमी तरकारी फलफुल उत्पादन गरेर बजार व्यवस्थितकरण गर्यो भने त आफ्नै खेतमा पनि सुन फल्छ नि सागर बाबु।
अर्जुन बा, कस्तो कुरा गर्नुभएको तपाईँले? अब कुन सिजनमा के लाउने हो, कस्तो फलफुल लाउने हो, मलाई केही थाहा छैन त, अनि मैले कसरी काम गरौँ?
काम गर्ने मन जाँगर हुनु पर्यो, उपाय त आफै आउँछ। त कुलङ्कारलाई गाउँ डुल्दैमा फुर्सद छैन।
यदि मनबाट काम गर्छु भन्ने आँट गर्यो भने समस्याको समाधान आफै भएर जान्छ नि सागर बाबु। काम गर्छु मात्रै भन न, म सबै कुरो सिकाइदिन्छु। तिमी यही गाउँमा बसेर हिरामोती फलाउन सक्छौ।
अर्जुन बा, तपाईँले हाम्रा बालाई पनि सम्झाइदिनु पर्यो, म एक्लैले त यस्तो काम गर्न सक्दिनँ होला हो।
जति गर्नु कान्छाले गरिसकेको छ। तिमीलाई सानैदेखि पालेर हुर्काएको, कसरी हुर्कायो यही नै आँखाले देखेको छ। अब कान्छा बसेर खान्छ, गर्ने पालो तिम्रो हो बाबु।
जो पनि आउँछ मलाई मात्रै सिकाउँछ, एक्लैले के चाहिँ गर्ने हो र?
हन कता हो मस्किँदै, धेरै उत्ताउलिँदै दायाँ बायाँ नहिँडै, तेरो चालामाला ठिक छैन जस्तो लाग्दैछ मलाई।
होइन माया दिदी, के कुरा गर्नुभएको त्यस्तो?
धेरै चिप्लो घसेर बोल्न पर्दैन मसँग, सब कुरा थाहा छ मलाई। तिमीहरूले कतिसम्म के के गरेका छौ भन्ने।
म तपाईँकै बहिनी होइन र?
बहिनी हो र पो सम्झाउन खोज्दैछु। सानै उमेरमा तुहुरी भइस, मेरा बाउआमाले सहारा दिएका, तर फुपूसँग मिलेर सब विश्वास माटोमा मिलाइहालिस्।
फुपूले मलाई छोरी जस्तै गर्नुभएको भएर आमा भन्छु म त।
नाता जे लाए नि सम्बन्ध आफ्नो ठाउँमा छ। अनि एउटा कुरा कान खोलेर सुन, जोसँग जतिसुकै नजिक भए पनि मलाई केही मतलब छैन, तर त्यो सम्राटसँग अलिक टाढा बस।
ल किन सम्राट तपाईँको को हो र?
मलाई चल्ला भएर माउसँग जुझ्न आएको मन पर्दैन। चल्ला चल्लाकै ठाउँमा बसेको ठिक हुन्छ, बुझिस्?
दिदी किन म सम्राटको नजिक जानु हुँदैन भन्नुहुन्छ?
मलाई प्रश्न होइन, काम गरेको मन पर्छ, भनेको मान्ने। आज उपरान्त मैले तँलाई सम्राटको छेउमा देखेँ भने तेरो के हालत बनाउँछु मलाई मात्र थाहा छ।
उसको र मेरो बिहे भयो भने?
के रे के बोलिस्? तेरो यस्तो हालत गर्छु कि त मान्छे होस् भन्ने त परे जाओस्, मेरी बहिनी होस् भन्ने कुरा पनि बिर्सिन्छस्। जा, ओझेल पर मेरो नजरबाट, नत्र भने तेरो मेरुदण्डको एक एक हड्डी गनिन्छ।
पक तँलाई।
हेर, मैले तँलाई भदैनी नमानेर छोरी जस्तै मानेछु नि।
त्यही भएर त मैले पनि फुपू नभनिकन आमा जस्तै मानेको छु नि।
त्यो घर मेरै नाममा बनाउने कति ठुलो योजना थियो, चकनाचुर होला जस्तो छ।
होला जस्तो होइन, चकनाचुर हुन दिनु भएन। त्यो घर त तपाईँकै नाममा हुनुपर्छ, अरू कुरा मलाई थाहा छैन।
मेरो नाममा भयो भने भोलि पर्सि हामी दुईजनाको हुन्छ, नत्र त त्यो मायाको हुन्छ।
त्यो माया दिदीलाई त्यो सम्पत्तिको मालिक नै हुन दिनु भएन, बुझ्नुभयो?
त्यही सोचेर भाउजूलाई माइत पठाएको थिएँ, कहाँबाट टुप्लुक्क आइपुगेछन्, के गरी रोक्ने होला?
काकीलाई र माया दिदीलाई म रोक्छु, तपाईँ काकालाई लिएर मालपोत जानु र तपाईँले आफ्नो नाउँमा पास गरेर आउनु, बुझ्नुभयो?
मायाले थाहा पाइ भने त मार्छ नि फेरि।
त्यही रोक्न त जान लागेको।
होइन, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? कसको जग्गा कसको नाममा, मैले त केही बुझिनँ नि।
केही होइन भाउजू, हाम्रो हाम्रो कुरा मात्रै हो।
ए ल, तपाईँहरूको कुरा हो त्यो त मैले बुझेँ, तर कुरा अलिक फरक जस्तो लाग्यो, त्यही भएर सोधेको। गलत काम चाहिँ नगर्नु है। अहिले चाहिँ म घाँस काट्न हिँडेको, ल म गएँ है।
ल ल,
यसलाई के मतलब नि हाम्रो कुराको।
भन्न सबै कुरा त सुनिन थियो, जाऊँ हामी पनि।
भाउजू, तिमीले खुब ठुलो काम गरेछौ।
किन र के भएर गोफ्ले बाबु?
तिमीले मेरो बिरामी परेकी आमालाई आफू चाहिँ मालिकनी जस्तो भएर मेरी आमालाई नोकर्नी जसरी काममा दलाएछौ।
मैले त केही बुझिनँ नि बाबु।
अब त्यसको बारेमा के हो भन्ने कुरो म बुझाउँछु तिमीलाई।
के गर्नुभएको बाबु?